6 वर्षअघि नेपाली सेनाबाट अवकाश लिएका मध्य नेपाल एक जितासँगै सिमाना जोडिएको तनहुँको ब्यास 8 रिस्तीका जयेन्द्र साईले अवकाशपछि 4 वर्ष वैदेशिक रोजगारीको अनुभव लिए। सिप र क्षमता अनुसार वैदेशिक रोजगारीबाट राम्रै आम्दानी भए पनि सन्तुष्टि नमिलेपछि स्वदेश फर्किएका उनले गाउँमै व्यावसायिक कृषि उद्यम सुरु गरेका छन्। गाउँमै व्यावसायिक कृषि उद्यम सुरु गरेका हुन्। रिस्ती कृषि फर्म सञ्चालन गरी माछा र कुखुरा पालन व्यवसाय गरेका साईले आम्दानीका लागि विदेश जानु पर्दैन भन्ने सन्देश दिन आफै कृषि उद्यममा लागेको बताउँछन्।
म एउटा एक्स रिटायर आर्मी हो र म विदेश पनि बाहिर पनि गएर आएँ र बाहिर गएको अनुभव पनि मैले अनुभव गरेँ। तैपनि म एउटा एक्स आर्मी भएर मेरो एउटा पेन्सन पनि केही मात्रामा आउनु पर्ने पेन्सन पनि आइरहेको छ। मैले यतिकै बसेर पनि हुन्थ्यो, तैपनि मैले यो देशमा बसेर केही आफूले लगानी गरौँ र एउटा भनौँ न भएको युवाहरूलाई पनि देखाऊँ यो रोजगारीको अवसरहरू मेरो आफ्नै देशमा गऱ्यो भने हुँदो रहेछ भन्ने हिसाबले मैले आफ्नै यो आफ्नो जग्गामा मेरो चार रोपनी जग्गामा यो माछा पालन र कुखुरा पालन व्यवसाय गर्दै आएको छु।
करिब 7 लाख रुपियाँको लगानीमा 4 रोपनी जमिनमा व्यावसायिक माछा र कुखुरा पालन गरेका छन्। उत्पादित माछा र कुखुरा बिक्री वितरणका लागि बजारको समस्या नै छैन। विदेशमा खर्च गरिने सिप, क्षमता र समय स्वदेशमै लगानी गर्न सक्यो भने सन्तुष्टिसँगै उपलब्धि पनि हासिल हुने उनको दाबी छ। स्वदेशमा भएका स्रोत र सम्भावनालाई चिन्न र प्रयोग गर्न नसक्नेहरू भौतारिँदै विदेशतिर पुगेका उनको उद्यम देख्नेहरू बताउँछन्।
पानी र फाँट प्रशस्त खेर गएको छ। मान्छेहरू विदेशतिर हुर्रिरहेका छन्। यो थाहा नपाएर हो। माछामा ज्यादै फाइदा छ अहिले, विशेष गरी अझ दानाभन्दा पनि ग्रास कार्प माछा यो ठाउँमा असाध्यै घाँसको पनि सम्भावना र फाइदा बढी हुने देखिन्छ।
बाध्यता बाहेक उमेर छँदै प्रशस्त पैसा कमाउने उद्देश्यले पनि धेरै युवाहरू विदेशिएका छन्। पछिल्लो वर्ष व्यावसायिक कृषिलाई सरकारले पनि विशेष प्राथमिकता दिएको छ। सहर र विदेश पलायन भएका धेरै युवाहरू गाउँ फर्केर बाख्रा पालन, कुखुरा पालन, माछा पालन तथा अन्य व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। सरकारको प्राथमिकता र युवाहरूको श्रमसिपको लगानी व्यावसायिक कृषिमा एकीकृत गर्न सकियो भने धेरै युवा विदेश जानु नपर्ने सरोकारवालाहरूको बुझाइ छ। लमजुङका उच्च ग्रामीण क्षेत्रका बासिन्दाले जङ्गली च्याउको समेत परिकार बनाउने गर्छन्। शाकाहारी खाना खोज्नेहरूका लागि विशेष रोजाइमा च्याउ पर्ने र बिक्री वितरणमा राम्रो आम्दानी हुने हुँदा पर्यटकीय गाउँका स्थानीयहरूले जङ्गली च्याउको जोहो गर्ने गरेका छन्। जङ्गलमा पाइने च्याउ स्वादिलो र पोसिलो हुने हुँदा देश विदेशबाट यसको माग हुने गरेको छ। सुकेको च्याउलाई कोसेलीका रूपमा पनि देश विदेश पठाउने गरिएको छ। च्याउ टिप्न स्थानीय बासिन्दा भेडीगोठ, धर्मशाला तथा ओडारमा बास बस्न जाने गर्छन्। 2 दिनसम्म जङ्गलमै बास बसेर च्याउ खोज्ने गरेको स्थानीय बताउँछन्।
5-6 घन्टा त लाग्छ, 5-6 घन्टा लाग्छ। अनि त्यहाँ बसेर एक रात दुई रात बसेर अनि आएर 2-3 दिन बेसरी दुःख हुन्छ च्याउ टिप्ने त। कमाइ चाहिँ हुन्छ, पाउनेहरू सक्नेहरूले त 5000 6000 दुई रात तिन रात बसेको च्याउ 2000 3000, कोहीले त्यति कमाउँछ, कोहीले 10,000, सक्ने मान्छेहरूले 10,000 कमाउँछ।
जङ्गलमा पाइने च्याउबाट राम्रो आम्दानी समेत हुने गरेको छ। कतिपयले च्याउ बेचेर नै खर्चको जोहो गर्ने गर्छन्। उच्च लेकाली क्षेत्रमा भदौ अन्तिम सातादेखि कार्तिक पहिलो सातासम्म च्याउ पाइन्छ। लेकबाट ल्याएको च्याउ घरमा ल्याई केलाउने तथा घरमा सुकाएर सुकुटी बनाएर वर्षैभरि प्रयोगमा ल्याइन्छ। लमजुङको खुदी, भुलभुले, उस्ता, बाउनडाँडा, घेर्मो, तागरिङ, पसगाउँ, घनपोखरा लगायतका उच्च लेकाली क्षेत्रमा उक्त च्याउ पाइन्छ।
लमजुङमा चट्याङ लागेर एक युवकको मृत्यु भएको छ। मध्य नेपाल नगरपालिका 3 सूर्यपाल लामाचौर गाउँका 18 वर्षीय सुनिल साखीको सोमबार साँझ 5 बजेतिर परेको चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक साखी दिउँसो 4 बजेतिर धानको बिउ राख्नका लागि घरबाट करिब 5 किलोमिटर टाढाको खेतमा गएको र राति अबेरसम्म पनि घर नफर्किएपछि खोज तलास गर्दा राति 11 बजे खेतमा मृत अवस्थामा भेटिएका थिए। स्थानीयले प्रहरीलाई खबर गरे लगतै भोलेटार इलाका प्रहरी कार्यालयबाट प्रहरी घटनास्थल पुगेको थियो। चट्याङ लागेर मृतक साखीको कपाल, पेट, शरीरमाथिको कपडाको केही भाग डढेको लमजुङका प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। साखीको शव परीक्षणका लागि छिमेकी जिल्ला तनहुँ स्थित दमौली अस्पतालमा लगिएको थियो। मृतक साखीले मंगला माध्यमिक विद्यालयमा 11 कक्षाको परीक्षा दिएर बसेका थिए।